स्वास्थ्य सेवा कार्यालय हुम्लाका कार्यालय प्रमुख उमाकान्त तिवारी हुनुहुन्छ। उहाँलाई सबैभन्दा पहिला जनता मिडियामा स्वागत छ सर तपाईँलाई।
नमस्ते।
तपाईँ भर्खरै कार्यालय प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको छ, कस्तो लागिरहेको छ?
यो एउटा जिम्मेवारी हो। हेर्नुहोस्, अब यो जिम्मेवारी वहन गर्नुपर्छ र आफ्नो यात्रा जहिलेसम्म भइन्छ तहिलेसम्म चाहिँ अलिकति स्मुथली अगाडि बढाउँ भन्ने चाहिँ सोच हो।
अब हुम्ला जस्तो यो विकट जिल्लामा स्वास्थ्यका समस्या एकदमै धेरै छन्। अब कस्ता समस्या आउँछन् तपाईँ आफै पनि 3 महिना यहाँ व्यतीत गरिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। कसरी काम गर्ने सोच्नु भएको छ?
अब हेर्नुहोस्, हुम्ला यो जोग्राफी यो चाहिँ दुर्गम मेरा लागि अनौठो होइन। मेरो घर चाहिँ जुम्लै हो, म यही संस्कारमा हुर्केको मान्छे। पक्कै पनि नेपालमा अहिलेसम्म अब केही महिनामा जोडिएला, गाडी नजोडिएको जिल्लामध्ये एउटा मात्रै बाँकी जिल्ला भनेको हाम्रो हुम्ला हो होइन। यहाँ अहिले पनि भर्खरै पनि हामीले छलफल गऱ्यौँ, केही सामान बिग्रियो भने, केही औषधि ल्याउनु पऱ्यो भने पनि हामीले प्लेनको भर गर्नु परेको अवस्था छ। तथापि मौसम पनि यस्तो अवस्था छ र मैले चाहिँ आफ्नो कार्यकालमा पहिलो कुरा जनशक्ति सबगरमा कमी हुन नदिने एउटा मेरो प्लान हो। जनशक्ति सबगर कमी हुनु भएन, यो सफ्टवेयर हो। त्यस्तै गरेर चाहिँ त्यो जनशक्तिको आत्मविश्वास लिएर उनीहरूलाई सन्तुष्ट पार्नु, उनीहरू सन्तुष्ट नभएसम्म पब्लिकलाई सेवा राम्रो दिन सक्दैन भन्नेमा चाहिँ म विश्वस्त छु। त्यस्तै अर्को भने चाहिँ यहाँ पहिला भएका भन्दा अलिक सेवा, जस्तो विशेषज्ञ सेवा, म आफै कन्सल्टेन्ट मेडिकल जेनरलिस्ट हो भनेपछि कन्सल्टेन्ट विशेषज्ञ सेवा चाहिँ हुम्ली जनताले पाउनुपर्छ र सानातिना जोसुकै केस पनि रिफर हुनु हुँदैन, त्यसलाई चाहिँ कम गर्छौँ भन्ने चाहिँ हाम्रो एउटा अर्को प्लान हो। त्यस्तै गरेर अहिले नेपालमा कमी छ रिसर्च। हामीले भर्खरै हुम्ला जिल्ला अस्पतालमा एउटा अनुसन्धान सुरु गरेका छौँ र एनएचआरसीले प्रपोजल पनि एक्सेप्ट गरेको छ। त्यस्तै अरू रिसर्चहरू दुर्गम नाम्खा गाउँपालिकामा जस्तो अहिले एचआइभी हेपाटाइटिस चाहिँ बढ्दछ, तर एक्ज्याक्ट कति छ डाटा अथवा के भइरहेछ हामीलाई थाहा छैन भनेपछि रिसर्च अनुसन्धानमा पनि जिल्लालाई मेरो आफ्नो कार्यकालमा अगाडि बढाउँ जस्तो लाग्छ, किनभने मेरो आफै पनि एकाडेमिक ब्याकग्राउन्ड भएको कारणले गर्दा।
अब फेरि पनि मैले केही जोडेँ, हुम्ला जस्तो यो दुर्गम जिल्लामा क्षेत्रफल धेरै नै भएको जिल्ला, बिरामी यहाँ यही कार्यालयमा अस्पतालमा पुग्न पनि धौधौ हुन्छ। अब ती बिरामीहरूलाई पहिचान गर्न स्वास्थ्य चौकीहरू छन् ठाउँ ठाउँमा, यो चाहिँ कसरी फङ्सन गर्ने तयारी गर्दै हुनुहुन्छ?
हो, तपाईँले एउटा जेन्युन राम्रो कुरा उठाउनुभयो। हुम्ला जिल्लामा 7वटा गाउँपालिका छन्। 7वटा गाउँपालिकामध्ये हाम्रो जिल्ला अस्पतालको क्याचमेन्ट एरिया भनेको 3टा गाउँपालिका मात्रै हो, बाँकी 4वटा गाउँपालिकालाई गर्ने चाहिँ के त भन्ने कुरा च्यालेन्ज हो। तपाईँले राम्रो कुरा उठाउनुभयो। यसका लागि अहिले रिसेन्टली तत्काल गर्न सकिने भनेको एउटा सम्बन्धित हेल्थ पोस्ट पिएससीमा चाहिँ ट्रेन्ड मेन पावर राख्ने, जस्तो एसबिए ट्रेन्ड मेन पावर, त्यस्तै कुनै ट्रेनिङ लिएकाहरू अथवा अनसाइट कोचिङ गरेर ट्रेन्ड मेन पावर राख्ने पहिलो। दोस्रो, यस अहिलेको जमानामा टेलिमेडिसिन, हामी सबैको हातमा मोबाइल त छन् नि, हामीले मोबाइल सर्भिस पनि दिइरहेको छौँ, त्यस्तो पनि हामी गर्छौँ। त्यति मात्रै होइन, अहिले त हामीले के गर्छौँ भने विशेषज्ञ स्वास्थ्य शिविर पनि सञ्चालन गरेका छौँ, त्यो पनि गर्छौँ। र कालान्तरका लागि तपाईँलाई एउटा स्थायी समाधानका लागि तपाईँलाई एउटा नयाँ कुरा भनिहालौँ। हाम्रो सर्केघाटमा हाम्रो माननीय सामाजिक विकास मन्त्रीज्यूको जुन कन्सेप्ट छ रणनीतिक अस्पताल भनेको, मतलब रणनीतिक अस्पताल भनेको यो जिल्ला अस्पतालले क्याच गर्न नसकेका बिरामीहरू त्यो अस्पतालबाट लिउन् भनेर रणनीतिक अस्पतालको कन्सेप्टमा सर्केघाटमा एउटा अस्पताल बन्दैछ, जसले गर्दा ताजाकोटतिरका, सर्केघाटतिरका, चङ्खेलीतिरका बिरामीलाई त्यहाँ होल्ड गर्न सक्छ र त्यहाँ उपचार गर्न सक्छ। त्यस्तै उता नाम्खाको कुरा गर्ने हो भने सबैभन्दा अझ दुर्गम भने नाम्खा गाउँपालिका हो। अस्ति रिसेन्टली म पनि त्यहीँ पनि गएर आएँ। हो, त्यहाँ पनि हामीले यस्तै टेलिमेडिसिन थ्रु अथवा चाहिँ अहिले त कुनै ठाउँ बाटो पनि गएको छ, यसरी हामीले विशेषज्ञ स्वास्थ्य शिविर गरेर चाहिँ समस्यालाई समाधान गर्नुपर्छ र गरी पनि राखेका छौँ र गर्छौँ पनि। र अहिलेलाई मलाई लागेको अझ अर्को कुरा के हो भने सायद यो भन्दा चाहिँ असम्भव जस्तो लाग्न सक्छ, यति रिमोट केही जिल्लाहरूमा चाहिँ जिल्लाभित्रै पनि हेली सर्भिस हुनुपर्छ जस्तो लाग्छ म आफूलाई चाहिँ। भन्दाखेरि हामीले त परदेशबाटै पुर्याउन सकेका छैन जिल्लाबाट भन्ने हुनसक्छ, तर रिमोट जिल्लामा यो असम्भव छ जस्तो मलाई लाग्दैन। त्यही भएर जनताका लागि सोध्ने हो भने जिल्लाभित्रै पनि जस्तो ताजाकोटको कुनै गाउँमा अथवा कुनै ओडामा कुनै आमालाई बेथाबाट गाह्रो भयो अथवा साल अड्क्यो भने ती आमालाई यहाँ ल्याउने बेलासम्म त त्यो ज्यानको जिम्मेवार कसले लिने? त्यही भएर त्यहाँबाट यहाँ, यहाँबाट त्यहाँ एउटा हेलीको पनि यदि दुर्गम जिल्लामा चाहिँ यो सेवा पनि हामीले गरौँ जस्तो मलाई लाग्छ।
यो आर्थिक भार चाहिँ थेक्दैन भन्ने लाग्छ।
अब यो आर्थिक हो, अब तपाईँले कुरा उठाउनुभयो जहाँ अल्टिमेटली यो कुरा गएर फाइनेन्समा गएर अड्किने हो। यो आर्थिक भार भन्ने कुरो हेर्नुहोस्, मानव स्वास्थ्यभन्दा ठुलो कुरो त केही पनि छैन र यसका लागि हामी स्वास्थ्य कार्यालयले गरेर पनि हुने होइन, प्रदेश सरकार र सङ्घीय सरकारको कम्बाइन्ड इफोर्टमा चाहिँ त्यो अघि भनेको जुन हेली सर्भिस छ जिल्लाभित्रै, त्यो चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको एउटा लङ लास्टिङ प्लान, भिजन र तरिकाबाट चाहिँ अगाडि बढ्छ। यसमा त विशेष गरी यस अर्थ मन्त्रालय धेरै नै पोजिटिभ हुनुपर्छ र यहाँका पब्लिकका लागि यस त्यो ज्यान पनि हाम्रै ज्यान हो भनेर सोचेपछि यो असम्भव छ जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँको पहल चाहिँ हुन्छ।
हाम्रो पहल त हामीले अहिले तपाईँहरूलाई पनि भन्यौँ, हामीले आफ्नो भन्ने ठाउँमा पनि भन्छौँ र हामीले आफ्नो लेभलबाट चाहिँ कहाँ भन्न सकिने त्यो हामीले भनेको अहिले पनि भन्छौँ। यो दुर्गम ठाउँमा ठिक छ, भोलि बिहान रोडै पुगे पनि तपाईँलाई भर्खर कुरा उठाउनु भयो, यस लिमीको वडा नम्बर 6 अस्ति हिम पहिरो गयो, यहाँ बाटोले छोयो भन्दैमा त्यहाँ भएको जनता त यहाँ आउनु त टाइम लाग्छ नि त, हेली भयो भने त तुरुन्त आउँछ नि त। हो त्यो गर्न सक्नु पऱ्यो हेर्नु। हो त्यो बजेट कहाँबाट ल्याउने भन्दा अतिरिक्त खर्च बजेट देशभरि जहाँ भइरहेछ त्यसलाई घटाएर पनि ल्याउनु पऱ्यो। फेरि 77वटै जिल्लामा त हामीले यो गर्नुपर्ने अवस्था त छैन नि त हजुर। हो त्यही भएर यो असम्भव चाहिँ होइन, गर्नुपर्छ, तर त्यसका लागि सङ्घीय सरकार र प्रदेश सरकारको इच्छा शक्ति चाहिँ चाहिन्छ।
जिल्लामा एक मात्रै अस्पताल छ। यहाँ अब सबैले बुझ्ने गरी भन्दा यसको क्षमता कति छ अनि कस्ता कस्ता प्रकृतिका बिरामीहरू चाहिँ यहाँ उपचार गर्न सक्छन् अर्थात् निको हुन सक्छन्, के छ अवस्था?
हेर्नुहोस्, यो प्रदेशको अस्पताल हो र अहिलेसम्म प्रदेशले चाहिँ 15 बेडेड अस्पताल हो रन, तर हामीमा बिरामी चाहिँ हामीले 15 बेडभन्दा बढी नै राखेको अवस्था हो। किनभने कहिले महामारीकै हुन्छ, सिजनमै पनि, किनभने पहिला जस्तो डाक्टर नहुने अवस्था छैन। अहिले हाम्रोमा मेडिकल अफिसरहरू पनि धेरै हुनुहुन्छ, कन्सल्टेन्ट नै छौँ हामीहरू। त्यही भएर चाहिँ बिरामीहरू फरक फरक किसिमको आउँछ र बिरामी नहुने भन्ने होइन। तथापि म एउटा कुरा के भन्छु भने यहाँ त जे गरे पनि हामीले गर्ने हो। हेर्नुहोस्, बिहान 9-10 बजेपछि यहाँ प्लेनको उपलब्धता छैन र दिउँसो पनि हावा चल्यो भने हेलिकप्टर जतिखेर पायो त्यतिखेर आउँदैन। फेरि कर्णालीमा हेलिकप्टर त आमा सुरक्षाको आमाको मातृ मृत्युदर घटाउनलाई आमाको लागि मात्र आउँछ, अरू इमर्जेन्सी केसका लागि त आउँदैन। भनेपछि तपाईँको एउटा कुरो यो बुझ्नु, हुम्ला जस्तो दुर्गम ठाउँमा जेसुकै खालको बिरामी आयो भने गर्ने हामीले नै हो। र अस्ति पनि रिसेन्टली मैले एउटा घटना तपाईँलाई सुनाइदिइहाल्छु। एउटा बहिनीको टाउको सबैभन्दा ठुलो बाहिरको नसा भन्छ मेनिन्जियल आर्टरी, त्यो काटियो त्यो टिनको पत्ताले। त्यो गर्ने भने त काठमाडौँतिर भन्नुहुन्छ भने सिटिबिएस सर्जन, मुटु सम्बन्धी रक्तनलीका सम्बन्धी डाक्टरहरूले सिलाउने अपरेसन भन्छ। तर त्यो बेला हाम्रो रातिको 8:30 बजे हाम्रो बाध्यता थियो, तर त्यो हामीले सिलायौँ, सिलाएर त्यो बहिनीलाई बचाएँ पनि। भनेपछि जुनसुकै अवस्थाका बिरामीलाई पनि सके जति टाइममा उपचार गरेर पाएछन् भने टाइममा रिफर गर्नु चाहिँ हाम्रो अहिलेको यो सर्भिस हो। र यसमा जस्तो हामीले आमा सुरक्षा कार्यक्रम सिएस गरेकै छौँ, एपेन्डिक्सको अपरेसन गरेकै छौँ। त्यति मात्रै होइन, आवश्यक परेको बेलामा सम्पूर्ण अपरेसनदेखि लिएर सम्पूर्ण मेडिकल ट्रिटमेन्ट हामीले यहाँ गरेको अवस्था हो। यहाँको रिसोर्सले साथ दिएसम्म, समयले साथ दिएसम्म र बिरामी तल जान नसक्ने अवस्था।
अब अन्त्यमा तपाईँ अब यो आर्थिक वर्षको अन्त्य अन्त्यतिर पनि छ, भर्खरै तपाईँ नियुक्त हुनुभएको छ, जिम्मेवारी सम्हाल्नु भएको छ। अब आउने आर्थिक वर्षबाट के के नयाँ काम हुन्छन्?
अब आउने आर्थिक वर्षमा हेर्नुहोस्, पहिलो कुरा भएका चिजलाई यसलाई कन्टिन्युटी गराउनुपर्छ मेरो मान्यता। किनभने नेपालमा के छ भने जुनसुकै अड्डामा जानुहोस्, पुरानो कार्यालय प्रमुखले गरेको जिम्मेवारी कामलाई चाहिँ एक कुनामा फालेर आफ्ना नयाँ प्लानहरू ल्याउने। किनभने कोही मान्छे स्थायित्व होइन नि त, जिन्दगी स्थायित्व छैन त यो कुर्सी पनि त स्थायित्व होइन। भनेपछि ती राम्रा प्लानहरूलाई एक्जिक्युट गर्ने हो पहिलो कुरो। तिनीहरूलाई मेरो मनबाट केही बायस हुनेवाला छैन पहिलो। दोस्रो भने अहिले चाहिँ एनसिडिज नसर्ने रोग बढ्दो छ, नसर्ने रोग जसले गर्दा आमा बुवाहरू प्यारालाइसिस भएर आउनुहुन्छ, समयमा हाइपरटेन्सन प्रेसरको औषधि खान पऱ्यो हो। त्यही भएर यो हुम्ला जिल्लाको सकभर एनसिडिजलाई स्क्रिनिङ गर्ने, एनसिडिजलाई स्क्रिनिङ गरेर टाइममा त्यो एम्लोडिपिन अथवा प्रेसरको औषधि, सुगरको औषधि टाइममा पुर्याउने प्रयास गर्छौँ। अर्को महत्त्वपूर्ण कुरा भने चाहिँ हामीले विशेषज्ञ सेवालाई एक्सपान्सन गर्छौँ। तपाईँलाई अघि भने जस्तै सिमीकोटमा मात्रै नभएर जस्तो हामीले यही खार्पुनाथमै पनि जस्तो हप्तामा एक दिन कन्सल्टेन्ट पठाएर हुन्छ कि डाक्टर पठाएर हुन्छ कि अथवा आवश्यक पऱ्यो भने नाम्खामा, त्यति मात्रै होइन हामीले ऱ्यापिड रेस्पोन्स टिम पनि छ हामीसँग गठन गरेको। कुनै ठाउँमा महामारी फैलियो भने त्यसका लागि अग्रिम रेडिनेसको पनि रेडी पनि हामी हुन्छौँ, सो that धनजनको धेरै क्षति नहोस् भनेर। त्यति मात्रै होइन, अघि पनि मैले हजुरलाई भनेको थिएँ, आउने आर्थिक वर्षमा नवीनतम कार्य भने अनुसन्धान रिसर्चलाई पनि हामी अगाडि बढाउँछौँ र कर्मचारीलाई एकताबद्ध भएर अगाडि लिन्छौँ।
हस्, धन्यवाद।
नमस्ते, धन्यवाद।